यही व्यवस्था मानेर मान्य हुने, माननीय हुने, मन्त्री हुने, यही व्यवस्थाभित्र तपाईँहरू बसेर चाहिँ सबै अवसरहरू प्राप्त गरिरहने र यही व्यवस्थाको यत्रो आलोचना किन? रोजगारी सृजना कति भयो भन्ने कुरा गर्नुभयो। म यहाँलाई आग्रह गर्न चाहन्छु, हिजोको अभियन्ता र आजको राप्रपाको शक्तिशाली नेता मान्यजी, तपाईँले पनि भनिदिनु पर्यो, यो देशभित्र रोजगार सृजना गर्ने बाधक यहाँको हाम्रो व्यवस्था हो कि यो संहिता नै हो? हामी नेताहरू हौ कि हामी जिम्मेवार नेताहरू हो कि यो संहिता नै हो भन्नु पर्यो। र अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, मान्यजी, तपाईँलाई थाहा छ, तपाईँ अभियन्ताका रूपमा पनि आउनुभएको छ, तपाईँले हिजो वकालत गरिरहँदा 240 वर्ष एउटा परिवारले गरेको शासनभन्दा कि त तपाईँले आज स्वीकार्नुपर्छ यो व्यवस्था राम्रो होइन भने तपाईँले आज भन्नुपर्छ यो व्यवस्था खतम छ, यो व्यवस्था काम लाग्दै छैन र म सच्चा नेपाली नागरिक भएको नाताले यो व्यवस्थाभित्र टेकेर कुनै पनि पद धारण गर्दिनँ, कुनै पनि ठाउँमा जाँदिनँ भनेर तपाईँले घोषणा पर्यो। होइन भने आंशिक रूपमा स्वीकार पनि गर्ने अनि यो व्यवस्थाले सधैँ प्रहार मात्र गरिरहने यो त उचित भएन। म टुङ्ग्याएँ। अब अन्तमा यसलाई के गरौँ भन्दाखेरि मलाई लाग्छ यस व्यवस्थाभित्र कमी कमजोरीहरू छन्। हिजो
तपाईँको पालो फेरि आउँछ, जाउँला। अब ज्ञानेन्द्र शाहीजी, तपाईँलाई पहिचानको विरोधी भन्ने कोणबाट उहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
पहिलो कुरा उहाँको एक जवाब दिन्छु। पहिलो कुरा म लास्टबाट सुरु गरेँ। तपाईँले सांसद पद त्याग्नुहोस् दुनियाँमा। नेपालको संविधान अलि अध्ययन गर्नु पर्यो मेयर साहबले। नेपालको संविधान 2072 को धारा 275 ले स्पष्ट के भन्छ भने यो देशमा गणतन्त्र चाहिन्छ या चाहिँदैन, सङ्घीयता चाहिन्छ चाहिँदैन भन्ने कुरा संसदबाटै लागू गर्न सकिन्छ र सडकबाट पनि लागू गर्न सकिन्छ भनेर संविधानले स्पष्ट बोलेको छ। त्यो आधारमा चाहिँ हामी चुनाव लडेर यो व्यवस्था खारेज गर्छौँ भनेर आएका छौँ। नम्बर 1, राजसंस्था भनेको एउटा आस्था हो, हाम्रो एउटा आस्था हो, तर त्यो आस्था र धरोहरलाई शासकका रूपमा होइन, शासन गर्ने राजाको कुरा होइन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। राजा भयो भने राष्ट्रिय एकता हुन्छ, मुलुकको समृद्धि हुन्छ, नेपाललाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकिन्छ, टाढा जानु पर्दैन। अहिले मेरो देशको राष्ट्रपति स्विजरल्यान्ड जानुभएको छ, कुनै जमानामा मेरो देशको राजा महेन्द्र पनि स्विजरल्यान्ड जानुभएको थियो। र आज राष्ट्रपतिलाई एयरपोर्टमा गरेको स्वागत हेर्नुहोस्, राजा महेन्द्रलाई स्विजरल्यान्डमा गरेको स्वागत हेर्नुहोस्, त्यो नेपालीलाई गरेको स्वागत हो, कुनै राजालाई होइन। त्यो भए हुनाले एउटा अन्तर्राष्ट्रिय छवि राष्ट्रिय एकताका लागि हो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। त्यो प्रधानमन्त्री गऱ्यो भने अहिले मेयर साहब जस्तै 5 वर्ष ढुक्क काम गर्न पाउँछ, संसदबाट फाल्न पाउँदैन। त्यो गणतन्त्रको पनि उत्तम व्यवस्था हो, किनभने जनताले आफ्नो कार्यकारी प्रधानमन्त्री आफै भोट हाल्न पाउने। अनि यो प्रदेश भन्नेको घाँडो भयो, बरु प्रदेशका यी माननीयहरूको मुख्यमन्त्री भयो भन्नुभयो, मुख्यमन्त्री भयो त उनी भए, जनतामा के परिवर्तन भयो? जनताले रोजगारी पाए उनीहरू मुख्यमन्त्री भएर। कतारमा बेल्चा हान्न रोकियो, दुबईमा बेल्चा हान्न रोकियो, पारी भारतमा गएर हाम्रा दाजुभाइले उनीहरू कहाँ मजदुरी काम रोकियो, उहाँ मुख्यमन्त्री हुनुभयो, गाडी चढ्नुभयो, जानुभयो। त्यो भए हुनाले अर्को लास्टको कुरो, आंशिक कुरा नगर्नुहोस्, तपाईँ छोड्नुहोस् भन्नुहोस्। म नेपालको नागरिक हो, नेपालको संविधानलाई हामीले च्यातेका छैनौँ, संविधानभित्रै बसेर परिवर्तन गर्छौँ भनेका छौँ, अघि माननीयज्यूले भने जस्तै। र मलाई समानुपातिक होइन, म जनताबाट निर्वाचित हो, जुम्लाका जनताले त्यो सांसद नहो भने पनि म भोलि एउटा दिन छोडिदिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। नम्बर दोस्रो उहाँले कसरी लिनुभयो भने यो व्यवस्था आएपछि हामी सबैको चाहिँ प्रतिनिधित्व भयो। पहिला चाहिँ हामी कोही पनि प्रतिनिधित्व गर्दैनथ्यौँ भन्नुभयो। यही सप्तरीबाट राजाको पालामा मान्छे मन्त्री भएको छ, यही सिराहाबाट कैयौँ मधेसवादी नेताहरू देशको तपाईँको ठुल्ठुलो गृहमन्त्रीसम्म हुनुभएको छ। त्यति मात्र होइन, आज अहिलेको मन्त्री परिषदमा गएर हेर्नुहोस्, 23जना मन्त्रीमध्ये एकजना दलित समुदायको मान्छे मन्त्री छैन, तर राजाको पालामा शिक्षा मन्त्री हिरालाल विश्वकर्माले राष्ट्रको नाममा सम्बोधन गरेका थिए। अनि तपाईँले कसरी राजाका पालामा कोही पनि वडा अध्यक्ष पनि हुँदैन थियो, गाउँपालिका अध्यक्ष पनि हुँदैन थियो, कसरी परिभाषा गर्नुभयो भने तपाईँको अल्पसङ्ख्यका जातका आधारमा राजाले चाहिँ बन्देज गरिदिनु भएको थियो, त्यहाँ बोल्न पनि पाइँदैन। गजेन्द्र नारायण सिंह अहिले पनि नाम सुन्नुहोस्, त्यतिखेरका कैयौँ यहाँ यादव समुदाय छन्। राप्रपाले, राजा मान्ने राप्रपाले 2051 सालको चुनावमा 20वटा सिटमध्ये 10वटा सिट यही मधेसबाट जितेको थियो र ती सबै दसैँजना मन्त्री बनेका थिए। त्यो पनि इतिहास कोल्टाएर हेर्नुहोस्। त्यो भए हुनाले राजाका पालामा यो अब केटाकेटीलाई भन्न सकिन्छ, किनभने यहाँ यसो हेर्दाखेरि सङ्घीयता पक्षधरै ज्यादा हुनुहुन्छ होला, तर यथार्थ त्यही हो। केटाकेटीलाई चाहिँ यसो न भुल्याउन सकिन्छ, तर यथार्थ त्यो होइन। किनभने अहिले स्थानीय तह, तपाईँ अहिले एउटा गाउँपालिकाको मेयर हुनुहुन्छ, के तपाईँभन्दा अगाडि राजाका पालामा के राजविराज नगरपालिका थिएन? यहाँ के कुनै अल्पसङ्ख्यकको मान्छेलाई तिमी चाहिँ उम्मेदवार हुन पाउँदैनौ अनि भन्ने थियो? के तपाईँ जनताबाट भोट नल्याएर पार्टीले तपाईँ अल्पसङ्ख्यकको मान्छे हो, त्यही भएर तपाईँ यो जातिको मान्छे आउनुहोस् हजुर भनेर टप्प टिपेर मेयर त बनाएको होइन। तपाईँ पनि जनता कहाँ जानुभएको, चुनाव लड्नुभएको, जितेर आउनुभएको हो। त्यो भएको हुनाले हिजो के तपाईँ यहाँ अल्पसङ्ख्यकको मान्छेहरू यहाँको मेयर थिएन? के वडा अध्यक्ष थिएन? के गाउँपालिका अध्यक्ष थिएन? हिजो तपाईँको दलितहरू मन्त्री थिएनन्, मधेसका मान्छेहरू मन्त्री थिएनन्? अहिले गएर पल्टाएर हेर्नुहोस् न इतिहास, अहिलेको सरकारभन्दा बढी त्यतिखेर त अझ कानुनै बनेको थियो 2036 सालमा अल्पसङ्ख्यक दलितहरू चाहिँ कम्पलसरी तपाईँको मन्त्रालयमा एकजना मन्त्री हुनुपर्ने भन्ने नीति बनेको छ 2036 सालमा सुधारिएको पञ्चायत पछाडि। यसको मतलब मैले सबै कुरा पुरानो ठिक हो भने होइन, तर तपाईँको जवाफ मैले कसरी दिएको भने तपाईँहरूले प्रस्तुत गरेको भिजन कस्तो लाग्यो भने सङ्घीयता आएर हामी सांसद हुन पायौँ, त्यहाँभन्दा अगाडि सांसदै हुँदैनथे, सङ्घीयता आएर वडा अध्यक्ष हुन पायौँ, पहिला वडा अध्यक्षै हुँदैनथे, सङ्घीयता आएर आज मेयर हुन पायौँ, पहिला मेयरै हुँदैनथे भन्ने परिभाषाबाट जसरी यहाँ तपाईँहरूले अगाडि बढाउनु भयो त्यो कुरा चाहिँ गलत छ। हिजो पनि हुन पाइन्थ्यो, आज पनि हुन पाइन्छ र भोलि पनि हुन पाइन्छ। नम्बर 1।
मान्य शाहीजी, म एउटा कुरा जोड्न चाहन्छु। तपाईँ यो व्यवस्थाको विपक्षमा रहे पनि यो सङ्घीयताभित्र तपाईँले देखेको एउटा सुन्दर पक्ष चाहिँ के रहेछ?
सुन्दर पक्ष चाहिँ के छ भने जस्तो स्थानीय सरकारलाई अझ बलियो बनाउनुपर्छ, जसरी अहिले बजेट दिएको छ यसलाई अझै थपेर कानुन पनि दिएर केही निर्णयहरू चाहिँ स्थानीय तहमा गर्नुपर्छ भन्ने म पक्षमा छु। तर खर्चिलो व्यवस्था धान्न सक्छ। अर्को कुरो 240 वर्ष भनेर राजालाई गाली गर्नुभयो। तपाईँहरू नबोल्नुहोस्, म जुम्लाको मान्छे हो, तपाईँ यहाँ तराईको मान्छे हो, आज तपाईँ र म दाजुभाइ छौँ। तपाईँ र ममा नाता छ, सम्बन्ध छ। कस्तो सम्बन्ध छ भने सिर्फ तपाईँ र ममा भूगोलको सम्बन्ध छैन। यहीँ पारिपट्टि तपाईँको यो बोर्डर कटेर पारिपट्टि कुनै पटनाको या बिहारको मान्छे दुबईमा अल्पत्र पऱ्यो भने र मेरो गाउँ हिमालमाथि, हिमालको मान्छे हो म, जुम्लाको मान्छे अल्पत्र पर्यो, यदि तपाईँ यहाँ सिराहा सप्तरीको मान्छेले दुबईमा भेटायो भने पारी पटनाको मान्छेलाई उद्धार गर्दैन कि जुम्लाको मान्छेलाई उद्धार गर्छ भन्छ। म नेपाली हुँ, मेरो देश नेपाल हो, म भावनाको नाताले, माटोको नाताले होइन, भावनाको नाताले भन्छ, त्यो राज संस्थाले बनाएको देश हो। यो कुरा हामीले स्वीकार्नुपर्छ। किनभने शासन गर्यो भनेर राजाले कहिले शासन गर्यो? 107 वर्षसम्म 1903 देखि 2007 सालसम्म राणाले शासन गरे र जब राज संस्थाले सक्रिय शासन गरेको 78 वर्ष हो। 78 वर्षको इतिहासमा यो देशको भूभाग अहिलेको नेपालभन्दा 2 गुणा ठुलो नेपाल आर्जेको इतिहास छ। त्यो यसो पढ्दिन पनि पर्यो गएर। र अनि अर्को कुरा रोजगारीको कुरा के गरिदिनु भएको थिएन राजाले तराईको मान्छेका लागि? वीरगन्जको चिनी मिल खोलिदिनु भएको थियो, जुट मिल यहाँ चलिराखेको थियो, हेटौडा टेक्सटाइल चलिराखेको थियो, पारी बिहारका र उत्तर प्रदेशका मान्छे रोजगारी गर्न यहाँ आउँथे। आज हाम्रा दाजुभाइहरू भाँडा माग्न तेलका ठाउँमा जानुपर्छ। यही हो परिवर्तन, यसलाई भन्छ परिवर्तन। शासन गर्यो परिवारले भन्नुहुन्छ, त्यसो भने तपाईँ बेलायतमा गएर विरोध गर्न सक्नुहुन्छ, तपाईँ अस्ट्रेलियामा विरोध गर्न सक्नुहुन्छ, क्यानाडामा विरोध गर्न सक्नुहुन्छ।
अहिलेको यो अवस्था बदल्नको निम्ति
यस्तो मैले भन्न खोजेँ, राज संस्था भनेको एउटा आस्था हो। जस्तै हामीले मठ मन्दिरको पुजारीलाई जसरी उहाँमा देउता छ कि छैन भन्ने कुरा थाहा नपाइकन पनि पहेँलो वस्त्र लाउने बित्तिकै हामीले मठ मन्दिरका पुजारी, यता हामीले मुसलमान समुदायमा जुन हाम्रो मौलानाहरू हुनुहुन्छ उहाँले त्यो ड्रेस लाउने बित्तिकै या पुजारीभित्र गर्ने बित्तिकै हाम्रो एउटा आस्था हो। तर त्यो आस्था र धरोहरलाई शासकका रूपमा होइन। र आज पनि भन्छु, यदि यो देशको यदि कसैलाई माया छ भने नेतालाई होइन, राजालाई देशको माया हुन्छ।
अब मलाई एउटा प्रसङ्गको यसमा छोटकरीमा जवाफ दिनुहोस् कृपया।
त्यही भएर राजाले देश छोड्नु भएको छ। र
अहिले नेपालमा जसरी वैदेशिक ऋण छ, जसरी प्रति व्यक्ति आयको अवस्था जस्तो छ, कृपया म छोटो जोड्न चाहेँ, प्रति व्यक्ति आयको अवस्था जस्तो छ, गरिबीको दर जस्तो छ, दैनिक 3000को सङ्ख्यामा जसरी युवा विदेश जान्छन्, यदि हामीले खोजेको सांस्कृतिक राजा हो, सिम्बोलिक राजा हो भने ती राजाले अहिलेको विद्यमान परिस्थितिलाई चिरेर सम्पन्नशाली र गौरवशाली देश कसरी बनाउन सक्छन्?
अब अर्को उहाँको होइन होइन, म अहिले त्यतातिर गइनँ, तपाईँको क्वेसन त्यहीँ राखेँ, म फेरि गरौँला। पहिला उहाँले यो जिडिपीको एउटा पर क्यापिटा इन्कमको रिपोर्ट ल्याउनु भयो, त्यतिखेर चिनको पनि हेरिदिनुहोस् न साथमा, र भारतको पनि हेर्नुहोस्, र बेलायतको पनि हेर्नुहोस्। यस्तो देश जहाँ अहिले चिनी भारतले अहिले बोर्डर बन्द गर्यो भने मेयर साहब तपाईँको नगरपालिकाको जनताले चिनी खानका लागि तडपिनुपर्छ। तर कुनै जमाना नेपाल यस्तो थियो, नेपालले बोर्डर बन्द गर्यो भने दिल्लीले चिनी खान पाउँदैन थियो। यो अवस्था थियो। आज यो सर्लाही सिराहा सप्तरीको घरमा जानुहोस्, एकछिन किसानलाई सोध्नुहोस्। हरेक किसान, म अस्ति गएको थिएँ, किसानको उखु वीरगञ्ज चिनी मिलमा लगेर 6 महिना अगाडि भुक्तानी पाउँछ किसानले, तर आज त्यही किसान बेल्चा हान्न कतार गइरहेको छ। यही हो परिवर्तन। त्यही भएर हामी भन्छौँ राजालाई कसैलाई मन नपर्ला, त्यो उसको आस्थाको कुरा हो, कसैलाई मन पर्ला उसको आस्थाको कुरो हो, तर राजालाई गाली गर्नु र घर आफ्ना बाबुआमालाई गाली गर्नु एउटै हो भन्ने मलाई लाग्छ। त्यो भए अर्को पर क्यापिटा इन्कम त्यो जमानामा त्यही थियो।
हुन्छ,
अब अहिले यो मैले फोन बोक्छु, यो फोन चाहिँ राजाले किन ल्याइदिनस् भनेर कुरा गरेर हुन्छ? यो टेक्नोलोजीको जमानाको कुरा विषयवस्तु हो, परिवर्तनको विषयवस्तुको कुरा हो। आज हाम्रो देशको एकछिन सूचाङ्क हेर्नुहोस् न, विश्वका 200 देशमध्ये पुछारबाट सबभन्दा गरिब देश पर्छ। साउथ एसियाको सबभन्दा गरिब देश हो, एसियाको सबभन्दा गरिब देश हो। जानुहोस् 2015 सालको डाटा हेर्नुहोस्, भुटान र भारत नेपालभन्दा इकोनोमिक स्टाटसमा पछाडि छ। आज कहाँ पुग्यो उनीहरू? र अहिले 2034 सालको एउटा डाटा खोज्नुहोस्, 2034, 2034, 2035, 2034 र 35को आर्थिक बजेटको अहिले एउटा डाटा खोज्नुहोस्। नेपालले धान चामल मात्रै 24 करोडको धान चामल तपाईँको भारत, बङ्गलादेश र कोरिया र अमेरिकामा बेचेको थियो। आज हामीले 43 अरबको धान चामल भारतबाट खान्छौँ र अन्य देशबाट खान्छौँ। यो विकास हो। सिर्फ गाली गर्न पाउने, मञ्चमा उभिने अनि यस्तै यस्तै कार्यक्रम गरेर अर्कालाई ठाडो लाउने मात्र परिवर्तन होइन। त्यो भए हुनाले म तपाईँलाई के भन्छु भने, अब अर्को कुरा तपाईँको राजाको कुरा। राजा हेर्नुहोस्, मैले सामान्य सकेँ राजाको कुरा।
फोटोमा राखिदिनुहोस् कृपया।
हामी सङ्घीयतामा थियौँ, राजाको विषयवस्तु थिएन वास्तवमा। सङ्घीयता के खराब भन्यो, उहाँ मेयर साहबले आफै छिराइदिया हुनाले म पनि यसो बाटोमा छिरेपछि जवाब दिउँ भनेर हो। र सबभन्दा पहिलो कुरा विषयवस्तु के हो भने, राजाले आएर देशमा पुरै डिजास्टर चेन्ज गर्लान्, शासन गर्ने राजाको कुरा होइन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। राजा भयो भने राष्ट्रिय एकता हुन्छ, मुलुकको समृद्धि हुन्छ, नेपाललाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकिन्छ, टाढा जानु पर्दैन। अहिले मेरो देशको राष्ट्रपति स्विजरल्यान्ड जानुभएको छ, कुनै जमानामा मेरो देशको राजा महेन्द्र पनि स्विजरल्यान्ड जानुभएको थियो। र आज राष्ट्रपतिलाई एयरपोर्टमा गरेको स्वागत हेर्नुहोस्, राजा महेन्द्रलाई स्विजरल्यान्डमा गरेको स्वागत हेर्नुहोस्, त्यो नेपालीलाई गरेको स्वागत हो, कुनै राजालाई होइन। त्यो भए हुनाले एउटा अन्तर्राष्ट्रिय छवि राष्ट्रिय एकताका लागि हो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। त्यो प्रधानमन्त्री गऱ्यो भने अहिले मेयर साहब जस्तै 5 वर्ष ढुक्क काम गर्न पाउँछ, संसदबाट फाल्न पाउँदैन। त्यो गणतन्त्रको पनि उत्तम व्यवस्था हो, किनभने जनताले आफ्नो कार्यकारी प्रधानमन्त्री आफै भोट हाल्न पाउने। अनि यो प्रदेश भन्नेको घाँडो भयो, बरु प्रदेशका यी माननीयहरूको मुख्यमन्त्री भयो भन्नुभयो, मुख्यमन्त्री भयो त उनी भए, जनतामा के परिवर्तन भयो? जनताले रोजगारी पाए उनीहरू मुख्यमन्त्री भएर। कतारमा बेल्चा हान्न रोकियो, दुबईमा बेल्चा हान्न रोकियो, पारी भारतमा गएर हाम्रा दाजुभाइले उनीहरू कहाँ मजदुरी काम रोकियो, उहाँ मुख्यमन्त्री हुनुभयो, गाडी चढ्नुभयो, जानुभयो। त्यो भए हुनाले अर्को लास्टको कुरो, आंशिक कुरा नगर्नुहोस्, तपाईँ छोड्नुहोस् भन्नुहोस्। म नेपालको नागरिक हो, नेपालको संविधानलाई हामीले च्यातेका छैनौँ, संविधानभित्रै बसेर परिवर्तन गर्छौँ भनेका छौँ, अघि माननीयज्यूले भने जस्तै। र मलाई समानुपातिक होइन, म जनताबाट निर्वाचित हो, जुम्लाका जनताले त्यो सांसद नहो भने पनि म भोलि एउटा दिन छोडिदिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म अब बलरामजी, देशको अवस्था हेऱ्यो भने सुशासनमा सबैभन्दा बढी बेरुजु यहीँको छ। यही छिमेक सीमा जोडिएको धनुषा वैदेशिक रोजगारीमा सबैभन्दा बढी जाने जिल्ला हो। त्यसै गरी रौतहट मानव विकास सूचकाङ्कमा सबैभन्दा पछाडि रहेको जिल्ला हो, शिक्षामा सबैभन्दा पछाडि छ। र यही तपाईँकै जिल्लाको कुरा गर्ने हो भने उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको जिम्मेवारी प्राप्त गर्दा पनि स्वास्थ्य क्षेत्रको अवस्था भयावह छ। सङ्घीयता आफ्नै हातमा डाडु पैन्यु हुँदा पनि किन कायापलट गर्न सकिएन त? अरू प्रदेशमा मुख्यमन्त्रीहरू निकै परिवर्तन हुँदा पनि 7 वर्षको दौरानमा यहाँ त मात्र 3वटा मुख्यमन्त्री परिवर्तन भएको अवस्था छ, किन?
सबभन्दा पहिला त यो सङ्घीयताको बुझाइ र सङ्घीयतालाई बदनाम गर्ने नियत, एकातिर सङ्घीयतालाई स्वीकार पनि गर्ने
त्यो सङ्घीयतालाई बदनाम गर्ने काम पनि कसले गरेको छ, नेता कि आम जनताले?
आम जनताले गरिराखेकी छैन। जसले संविधान लेख्यो, ठुला पार्टीहरू, उसले सङ्घीयता आत्माबाट स्वीकारेका होइनन्, आत्माबाट स्वीकारेका होइन। किनभने यदि आत्माबाट स्वीकारेका भए यसको कार्यान्वयनलाई मैले योभन्दा पहिला पनि भनिसकेँ, जुन कानुनहरू सङ्घीयता सम्बन्धी छ, प्रहरी ऐन या लोकसेवा आयोगको प्रदेश लोकसेवा, जस्तो मधेस प्रदेशको लोकसेवा आयोगको कानुन, यहाँबाट यस्तो सिडिओहरू, एक मिनट,
सर, यसैमा त म तपाईँलाई प्रति प्रश्न के गर्न चाहन्छु भने नेपालको संविधान जारी गर्ने राजनीतिक दल र तिनै नेताहरू एउटा सुशील कोइराला बाहेक अरू सबै नेता जीवित हुनुहुन्छ। त्यो कानुन बनाउने र यसलाई पूर्ण रूपमा फङ्सनिङ गरिदिने काम चाहिँ उहाँहरूले किन गर्नुहुन्न त? यो दोषारोपण कसलाई गर्ने त?
त्यो फङ्सनिङ मैले त्यही भन्छ, आत्माबाट स्वीकार नगरेर, आत्माबाट स्वीकार गर्ने यो गर्नु पर्यो नि त, बोलेर हुँदैन नि त। अर्को कुरो अन्तरिम, एक मिनट आउँदैछु
त्यसो भए आत्माबाट स्वीकार नगरेको सङ्घीयता कहाँबाट आयो त? त्यसो भए
म भन्दैछु नि, अन्तरिम संविधानको व्यवस्थामा कस्तो परिकल्पना गरेका थियो त सङ्घीयताको? त्यसमा के स्पष्ट भनिएको थियो, पहिचान र सामर्थ्यको आधारमा, पहिचान र सामर्थ्यको आधारमा सङ्घीयता बन्यो त। यो राजतन्त्रको चिन्तनबाट कोशी प्रदेश, बागमती प्रदेश विकासीय क्षेत्रको आधारमा सुदूर पश्चिम प्रदेश के यो पहिचानको आधारमा हो? एउटा मात्रै मधेस प्रदेश बाहेक जसलाई सङ्घीयताको जननी भनिन्छ, यो बाहेक कुनै पनि प्रदेशहरू तपाईँको पहिचानमा भएन। यसको फेरि सामर्थ्यतालाई घटायो, किनभने मधेसी जनताको मूल माग के थियो भने पहिलो मधेस विद्रोहको सम्पूर्ण मधेस एक प्रदेश, whole Madhesh is an autonomous state. ठिक छ, एउटा अव्यवहारिक होला यो लामो, तर दुईटा प्रदेशमा पहिलो संविधान सभामा कुरा मिलिसकेको थियो र जम्मा 10 प्रदेशको अवधारणा थियो पहिचान र सामर्थ्यको आधारमा। त्यसलाई लत्याउने यही ओलीजीहरू आफ्नो अनुकूलको यो एक नम्बर प्रदेश जुन बनिएको छ उत्तर दक्षिण, यो अञ्चलीय धारणाको अनुसार के यो चाहिएको थियो? किन लिम्बुवानहरू हालमा कोशी प्रदेशको नामकरण हुँदाखेरि